हेलो हेलो हेलो, नमस्ते सबैलाई देश तथा विदेशमा रहनुहुने नेपाली जनहरूलाई सुख समृद्धि सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म अमर मोक्तान। यतिखेर मलाई सन्चै छु। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण मित्रजनहरूले पनि आरामै हुनुहुन्छ होला भन्ने आरामको कामना गर्दछु। यतिखेर म लमजुङ जिल्ला दोर्दी गाउँपालिका वार्ड नम्बर 8 खिन्चोक बेसीमा अवस्थित श्रीकृष्ण हस्तकला उद्योगमा चाहिँ म आएको छु। किनकि उहाँले चाहिँ मेरो लागि एउटा पुजै बनाइदिने भन्नुभएको छ। सो म यहाँ आएको छु है। म सो एक्साइटेड पनि छु। तपाईँहरूले मेरोभन्दा पछाडि देखिरहेको ब्याकग्राउन्ड देखिरहेको यो दृश्य श्रीकृष्ण हस्तकला उद्योग हो, जसको प्रोपाइटर हुनुहुन्छ हाम्रो राजेन्द्र विकजी हुनुहुन्छ। यतिखेर क्यामेरा पर्सनमा चलन गजमेर भाइ हुनुहुन्छ। त्यही भएर हामी चाहिँ अब खिन्चोक बेसीको यो हस्तकला उद्योगमा चाहिँ यो दही दुधको लागि प्रयोजनको लागि यो ठेकीहरू त्यसपछि यो पुजैहरू बन्ने कार्यक्रम चाहिँ यहाँ हुन्छ। दोर्दी गाउँपालिका मात्रै नभइकन लमजुङ जिल्ला मात्रै नभइकन जताततै लमजुङभन्दा बाहिर पनि उहाँले यो उद्योगबाट नै हस्तकला उद्योगबाट नै यो जसले यो फार्महरू राख्नु भएको छ, गाई फार्म भैँसी फार्म, त्यसको लागि पनि उहाँले नै यहाँ ठेकीहरू बनाएर यहाँबाट पठाउने व्यवस्था गर्नुभएको छ। सो मैले चाहिँ अब उहाँको यो हस्तकला उद्योगमा चाहिँ म तपाईँहरूलाई चाहिँ यो प्रस्थान गर्दा देखाउँदै गइरहेको छु है। ल ओके। ल श्रीकृष्ण हस्तकला उद्योग चाहिँ यो चाहिँ ठ्याक्कै दोर्दी 8मा अवस्थित खिन्चोकको यो बेसीमा चाहिँ पर्छ है। ल यो उता देखिने भाग चाहिँ यो काल्चेको भेग हो, यो तल काल्चे बेसी। ल यतिखेर चाहिँ हामी यो हस्तकला यो भित्र छिरिसकेका छौँ। यसको उद्योगभित्र यतिखेर देखिसक्नु भएको छ। म देखाउँदैछु, मेसिन घुम्दैछ। यतिखेर मैले देखाउँदैछु यो पहिला पटक्कै हाम्रो श्रीकृष्ण हस्तकला यो उद्योगको प्रोपाइटर राजेन्द्र विक नै हुनुहुन्छ उहाँ। ल घुम्दै हुनुहुन्छ, कस्तो राम्रो छ नि त, सो एक्साइटेड, कस्तो राम्रो तरिकाले उहाँ चाहिँ घुमाइराख्नु भएको छ। हेरौँ है, हेर्दै जाउँ हेर्दै जाउँ, अब राम्रो हुँदै गएको छ नि त। ल हेर्नु अब कसरी स्वरूप दिनुहुन्छ उहाँले, हामी चाहिँ हेर्दै जानेछौँ। र कस्तो रमाइलो ठाउँ छ नि त यहाँ। ल हेर्नुहोस्, त्योभन्दा बाहिरबाट देखिएको दृश्य हो यो। योभन्दा उता पारीको रोड चाहिँ, पारी चाहिँ रोड छ। उहाँको यो डेराभन्दा अलिकति छेउमा भएको चाहिँ यो दृश्यलाई मैले देखाइरहेको छु। म आउने बाटो यो, अनि उहाँको घरनिरको यो चाहिँ उहाँहरू पूजा गर्ने भनिराख्नु भएको रहेछ। यो चाहिँ हाम्रो आदरणीय सोल्टी, उमेरले चाहिँ सोल्टी तर एकदम अभिभावक हुनुहुन्छ हाम्रो आदरणीय भान्जा विष्णुलालको बुवा कृष्णबहादुर विकजीको घर हो यो। उहाँहरू चाहिँ यहीँ बस्नुभयो नि, हिले बजारको एउटा सदस्य हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ। र मैले अहिले एकछिनपछि उहाँसँग बोल्नेछु समय मिल्यो भने। हेरौँ होला, यो कुखुरा पनि पाल्नु भएको रहेछ यहाँ। अब मेरो बाइक नै अलिकति देखाउनै पऱ्यो नि त होइन। अब यहाँ राखेको छु। यो टिनभित्र चाहिँ हो यो श्रीकृष्ण हस्तकला उद्योगको कारखाना। यो ट्याक्क कुखुरा नै पाल्नु भएको रहेछ है। अब घरमा खानु पनि पऱ्यो नि त, त्यही भएर पनि हुनसक्छ। म अब तपाईँहरूलाई भित्र गएर चाहिँ देखाउँछु है त, यो कसरी छ, यो भित्र कसरी जाने हो भन्ने कुराहरू म सबै देखाउँछु है। ओके, ल हेर्नुहोस् कस्तो रमाइलो छ नि त यहाँ। अब उहाँले चलाइराख्नु भएको छ, यो मेसिन घुमाइराख्नु भएको छ, तर उहाँसँग छ नि त यो ज्ञान त। ठेकीहरू ल हेर्नुहोस्, यो स्टेपमा पुगिसकेको हामी। यो ठेकीहरू पनि यहाँ एकदम तयार।
यतिखेर चाहिँ म चाहिँ यता खिन्चोक बेसी दोर्दी गाउँपालिका वार्ड नम्बर 8 श्रीकृष्ण हस्तकला उद्योगमा चाहिँ आइपुगेको छु। आज चाहिँ मेरो यहाँ पुजै बनाउने कार्यक्रम छ। हाम्रो यहाँ श्रीकृष्ण हस्तकलाका प्रोपाइटर चाहिँ हाम्रो राजेन्द्र सोल्टी हुनुहुन्छ, सानोले हामी सोल्टी पर्छ। म चाहिँ यहाँ आएको छु। हेरौँ तपाईँहरूलाई म विशेष तरिकाले चाहिँ यो पूजा कसरी बनाउँछ भन्ने कुरालाई देखाउन गइरहेको छु। दोर्दी गाउँपालिकाभित्र मात्रै नभइकन लमजुङ जिल्ला र लमजुङ जिल्लाभन्दा बाहिर पनि पुर्याउने गरी उहाँले यहाँबाट चाहिँ श्रीकृष्ण हस्तकला उद्योगबाट चाहिँ यहाँ ठेकीहरू अनि यो पूजाहरू त्यसपछि यो वाइन कपहरू सबै चाहिँ निर्माण गर्नुहुन्छ। मैले चाहिँ केही समयपछि तपाईँहरूलाई उहाँको के के बनाउनुहुन्छ भन्ने कुरा त उहाँबाट नै म सुनाउनेछु। ल हेर्दै जानु होला है। म चाहिँ यहाँ आइपुगेको छु, खुसी लागेको छ। ल मेरो लागि चाहिँ अब पूजा तयार हुनेवाला छ। मैले अघि नै भनिसकेँ, श्रीकृष्ण हस्तकला उद्योगको प्रोपाइटर चाहिँ हाम्रो राजेन्द्र विकजी हुनुहुन्छ। मेरो पूजा बन्दैछ यहाँ।
उहाँले अब एकदम दामी बनाइन्छु भनेर कसिराख्नु भएको छ।
लो अब चाहिँ प्वाल पार्न सुरु गरेको है। अब ल प्वाल पारेर अब यसैलाई खोल्दा खोल्दै जाने हो नि त, यसलाई गुना बनाउँदै जाने हो। ल यतिखेर चाहिँ अलिअलि भइसकेको अवस्था छ। अब यसलाई चाहिँ अलिकति भित्र अलिकति पार्ट हुन्छ नि त, त्यो बिर्को बनाउनु पऱ्यो पहिला, यसरी सकाउनु पऱ्यो। उहाँ चाहिँ एकदमै खटिराख्नु भएको छ बिचरा। ल यो बाँकी छ अलिकति, टक्क अब यो सकाइदिने हो कि। यतापट्टि यो मेसिन यस्तो हुँदो रहेछ है, र कस्तो कडा गएको कि मेसिन क्या नयाँ सिस्टमको र। अब यो एक पाटो सकिनलाई अब छिनाउँदै हो। ल बिस्तारै बिस्तारै गर्नु अनि छिनाइदिन्छ कि। ल अब चाहिँ यसलाई छिनाइदियो, छिन्यो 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 छिन्यो, एक पाटो सकिन लाग्यो। अब बिर्को बन्न मात्रै बाँकी छ, त्यो चाहिँ अब छिनिहाल्यो नि अब। ओके, तपाईँहरूलाई पनि यो पुजाई रेडी। ल यतिखेर एक पाटो बनिसकेको छ है। ल
यसको ढक्कन हाल्नु बाँकी।
अब ढक्कन हाल्न बाँकी छ। हेर्नुहोस् कति राम्रो बनाइदिनु भएको छ। ल यतिखेर चाहिँ यो पुजैको बिर्को बन्दैछ है। ल अब रेडी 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 हुन लाग्यो। ल रेडी भइ त हाल्यो। अब कसो हो?
ल यतिखेर चाहिँ श्री कृष्ण हस्तकला उद्योगको प्रोपाइटर हाम्रो यता राजेन्द्र विका मेरो साइनोले सोल्टी चाहिँ यहाँ हुनुहुन्छ। उहाँले चाहिँ मेरो लागि भनेर यति राम्रो एउटा पुजाई तयार गरिसक्नु भएको छ। मैले अघि नै बताइसकेको छु। लमजुङ जिल्ला मात्रै नभइकन लमजुङबाट बाहिर पनि उहाँले धेरैभन्दा धेरै यो व्यवसायको रूपमा चाहिँ यो ठेकीहरू, यो पुजैहरू बनाएर चाहिँ उहाँले बेच्ने काम गरिराख्नु भएको छ। तपाईँहरूलाई पनि आवश्यकता परेको खण्डमा श्री कृष्ण यो हस्तकला उद्योगमा चाहिँ आउनुहोला। लमजुङ जिल्ला दोर्दी गाउँपालिका वार्ड नम्बर 8 मा अवस्थित यो हस्तकला उद्योगमा यतिखेर उहाँले चाहिँ तयार भइसकेको छ। ल उहाँले मलाई वितरण गर्दै हुनुहुन्छ, धन्यवाद छ सोल्टी। अनि के अरे यो तपाईँले कतिसम्म बेच्ने गर्नुभएको छ पुजाई?
1500।
यो 1500को पुजाई उहाँले मलाई चाहिँ यसो सम्झना स्वरूप, चिन्ह स्वरूप चाहिँ वितरण गर्नुभएको छ निःशुल्कमा। अनि उहाँले चाहिँ अनि वाइन कपहरू पनि बनाउनुहुन्छ। वाइन कप कति लिने गर्नुभएको छ?
वाइन कप 500, ढक्कन सहित 1000,
ढक्कन सहित 1000। त्यसमा त चाँदीको जलपहरू राख्न दिन्छ।
चाँदी त्यसमा।
अनि त्यसपछि उहाँले ठेकीहरू पनि बनाउनुहुन्छ। मानाको कति कसरी हुन्छ?
मानाको 350, 400।
मानाको 350को दरले, 400को दरले पनि हुन्छ। एकदम एकदम यो हाम्रो गाउँघरको यो राम्रो दारको काठबाट बनेको हो, यो कुनै पनि फेक छैन यसमा। एकदमै राम्रो काठबाट उहाँले ओरिजिनल बनाउनुहुन्छ। अरू के के बनाएर कहाँसम्म पुऱ्याउनु भएको छ एकचोटि भनिदिनु।
मैले चाहिँ यो दार्कोबाट बनाउने सामान चाहिँ प्लेटबाट लिएर कचौरा, अनि पानी खाने ओखराबाट लिएर कटुसाबाट विभिन्न किसिमको चुङ, अनेपोङ हुने अनि धार्मिक ठेकीहरू विभिन्न सामान बनाएर कोही काठमाडौँ, कोही चाहिँ तपाईँको मुगलिन, कोही लमजुङ, कोही पोखरातिर, कोही धेरै ठुलो मार्केट पारेर होइन काठमाडौँ व्यापार गरेको।
हजुर, ल हेर्नु, श्री कृष्ण हस्तकलाको उद्योगको प्रोपाइटर हुनुहुन्छ हाम्रो राजेन्द्र विकज्यू। उहाँले भन्नुभयो अब यो अनेपोङ बिहेको लागि अनेपोङ, त्यसपछि विभिन्न थाल बर्तनको आकारहरू, त्यसपछि प्लेटहरू पनि बनाएर चाहिँ काठमाडौँ, मुगलिन जस्तो ठाउँमा पनि सबै ठाउँमा पुर्याउनु भएको छ अरे। यदि तपाईँहरू पनि चाहनुहुन्छ भने कृपया दोर्दी गाउँपालिका, लमजुङ जिल्ला दोर्दी गाउँपालिका वार्ड नम्बर 8 चिन्तकबेसीमा अवस्थित श्री कृष्ण हस्तकला उद्योगलाई पनि सम्झनु होला। म तपाईँहरूलाई मेरो प्रोफाइलमा म उहाँको फोन नम्बर पनि राखिदिन्छु। उहाँले मेरो लागि यति राम्रो चाहिँ कोसेली बनाइदिनु भएको छ। धन्यवाद छ हजुरलाई।